धन्दै नमानी हे दुर्गे भवानी हो, दर्शन धन्दै नमानी हे दुर्गे भवानी, दर्शन धन्दै नमानी हे दुर्गे भवानी, दर्शन धन्दै नमानी नमानी हे दुर्गे भवानी, दर्शन धन्दै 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 नमानी नमानी हरे।
जय बोलो देवी दुर्गा माता भवानीको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको जबकनमा मैले देवी दुर्गा माता भवानीको के गरेँ त भन्दा आराधना गरेँ।
जय।
बाउ चाहिँले कुरा नबुझे नि आमाले त बुझ्दैन नि भन्ने हो क्या है। कहिले कहिले भोले बाबाले दर्शन दिनु भएन, अपमान गरिएछ, ए आमा भनेर रुन गइयो भने आमाले चाहिँ मन पक्कै पनि बुझ्छिन् है। गइन्छ गइन्न कहिले। कसैका फेरि बाले कुरो बुझ्छन्, आमाले अह कुरो बुझ्दैनन्, कोही फरक हुन्छ। त्यसै गरेर साम्ब सदाशिवजीको दर्शन नपाइसके पछाडि उनै देवी दुर्गा माता भवानीको उपासना गरिसके पछाडि प्रसन्न तुल्याए। कसले भन्नुभयो त भन्दा ब्रह्माजीले भन्नुभयो। आफ्नै कथा र गाथा बताउनु भएको छ क्या। जब कोही मान्छे पीडामा परेर आउँछ, केही गाथा सुन्न खोज्छ, मनभित्र विरह पोखेको छ भने, उदाहरणको लागि मनभरि विरह पोखियो, घरको पीडा, घरको दुःख, आफन्तको हेला, अभावको पीडा, अरूको तिरस्कारको त्यो पीडा, सबै कुरा भोगेर शरीरभरि परेर कतै जानुभयो तपाईँ। उदाहरणको लागि है, मेलामा साइली तपाईँ माइली सबै भएर जानुभयो। पर जाने बेलामा चाहिँ के हुन्छ भन्दा कसैले मनमिल्दो आफन्तसँग, विश्वासिलो मान्छेसँग विरह पोख्दाखेरि पनि मन शान्त हुन्छ क्या। त्यो अनुभव गर्नु भएको छैन है। यो अहिलेको जमाना चाहिँ छैन है, हुन्थ्यो उति बेला। अहिले चाहिँ कसैलाई विरह पोख्नुभयो भने नजिक हुँदा कठै कठै मेरो बा त्यस्तो भएछ नि भन्लान्, अलि पल्तिर गएर बल्ल स्वाद भेटिछस् भन्छ। अहिले त वेदना र विरह पोख्ने भनेको ऐना हेर्नु, त्यही ऐनामा आफू देखिन्छ, त्यसैलाई भन्नु। दुःखका कुरा कसैलाई नभन्नु है, पीडाका कुरा कसैलाई नभन्नु, बुझ्नुभयो? जिन्दगीमा सुख र शान्ति समृद्धिका कुरा जसलाई पनि भन्न मिल्छ, दुःख पीडा वेदना रोदन आँसु झट्ट जुत्तोलाई नदेखाउने। माता दुर्गा भवानीको ध्यान गरिसके पछाडि, प्रसन्न तुल्याइसके पछाडि महादेवलाई मोहित गर्नको निम्ति असिक्नी र बिरणी नामबाट प्रसिद्ध दक्ष प्रजापतिकी पत्नी पत्नी बनेर सतीको प्रादुर्भाव गराए मैले भन्नुहुन्छ। साम्ब सदाशिवजीलाई प्रसन्न गराउनको निम्ति आद्यशक्ति उमा नै दक्षकी छोरीको रूपमा जन्म लिएर भक्तिपूर्वक अति कठोर तपस्या गर्नलाई तयार हुनुभयो। कालान्तरमा गएर ध्यान गर्दा गर्दै जाँदा अति कठोर तपस्या गर्नुभयो। उनै रुद्रको तपस्या गरेको हुनाले रुद्रपत्नी बन्न पुग्नुभयो। को त भन्दा सतीदेवी। त्यसै गरेर आफ्नो विवाहमा मलाई मोहित गर्नुहुने निर्विकार बुद्धिले सुहाउनु भएका उमासहित भगवान रुद्र प्रभुले पनि अरू केही पनि नभएर जसै गरेर मैले कसैलाई मन पराएर कसलाई राम्रो माने, म मेरी स्त्रीप्रति मेरी छोरीप्रति नकारात्मक दृष्टि राखेको, म प्रति रिसाउनु भएको, मैले गरेको गल्तीको क्षमा याचना गरेर साम्ब सदाशिवजीको लागि स्त्री मैले के गरेँ त भन्दा ध्यान गरेँ। दक्ष प्रजापति असिक्नी वा बिरणी र दक्ष प्रजापतिको पुत्रीको रूपमा सती कालान्तरमा गएर को हुनुभयो त भन्दा उमाको रूपमा विवाह गर्नुभयो, लीला गर्नुभयो। भगवती उमासँग विवाह गरिसके पछाडि आफ्नो कैलाश धाममा आएर स्वतन्त्र र स्वेच्छा आफ्नो इच्छाले शरीरधारी शिव पनि अत्यन्तै मोहित भएर सन्तान जन्माउने इच्छाले आफ्नै अर्धाङ्गिनीसँग यसो भन्न लाग्नु भएछ, ए देवी, अब त धेरै वर्ष भयो, अब गाउँ समाजमा यताउता पनि भन्न थाले, होइन हुन्नै क्या हो है। अब बिहे गरियो 2 वर्ष 3 वर्ष भयो, छोराछोरी भएनन्। घरमा आएर एकैचोटि होइन के भएछ, बिरामी भएछ कि भन्दैनन्, होइन के हो छोराछोरी पाइनस् नि भए किन हो, अब बेलैमा हुर्का भन्दैनन्, होइन केही रोग लागेको छ कि उपचार गराउने कि भन्छन् घुमाएर सासु ससुराले है। हो त्यो भइसके पछाडि सोध्दै जानुभयो है। समय बित्दै गयो, कालान्तरमा गएर।
देवीसँगको समय अत्यन्तै व्यतीत गरिसके पछाडि साम्ब सदाशिवजीले समय बिताउँदै बिताउँदै जानुभयो, व्यतीत गर्दै गर्दै जानुभयो। तत्पश्चातमा कुनै समयमा साम्ब सदाशिवजीका इच्छाले अत्यन्तै मूढ अर्थात् अज्ञानी, अचेत अज्ञानी, मूढ है, कुबुद्धि भएको कसले त भन्दा माया मोहित अत्यन्तै घमण्डी दक्षले के गरे त भन्दा आफ्नो ज्वाइँलाई अपमान गरे, अपमान गरे, अति अपमान गरे। साम्ब सदाशिवजीको निन्दा गरे दक्ष। निन्दा गरिसके पछाडि धेरै धेरै दुखी हुनुभयो। सबै लोकका स्वामी परम अभिमानी अत्यन्त दक्ष प्रजापतिले सबै देवी देवता विष्णु त्यति मात्रै नभएर म समेतलाई बोलाएर साम्ब सदाशिवजीको उपस्थिति बिना नै यज्ञ गरे। तर यसको कारण चाहिँ के थियो बताइदिनुहोस् त मलाई भन्नुभयो। अब दक्ष प्रजापतिले यज्ञ किन गरे, ज्वाइँसित किन झगडा गरे? ज्वाइँ र ससुराको पनि झगडा पर्दो रहेछ नि त। उति बेला कसरी पर्दो रहेछ, यति बेला के गरेर पर्छ? यति बेला ज्वाइँ र ससुराको झगडा के पर्छ? दाइजो दिएनन् भने पर्ला है। हो, अज्ञानीले धन दौलतको अपेक्षा गर्ला, तर ज्ञानीलाई इज्जत र मर्यादा चाहिन्छ है। विद्वान र ज्ञानी ज्वाइँ यदि हुनुहुन्छ भने चाहिँ ज्वाइँप्रति श्रद्धा कमी भयो भने ज्वाइँ दुखी हुन्छ। अज्ञानी छन् भने तिनलाई खाममा 10,000 पैसा दिए टिको लाएर खुसी भइहाल्लान् है, पैसै लिन आएका हुन् भने चाहिँ। संस्कारभित्र रहेका छन्, संस्कारी ज्वाइँ छन् भने चाहिँ उनलाई श्रद्धा चाहिन्छ, श्रद्धा भक्ति। कारण के थियो त भन्दा एकपटक ठुलो ब्रह्मसत्र यज्ञ भइराखेको थियो। यज्ञ भइराखेको बेलामा दक्ष प्रजापतिको थिए त भन्दा प्रमुख अतिथि। दक्ष प्रजापतिलाई प्रमुख अतिथि बनाएर गरिएको यज्ञ अति भव्य र सभ्य बनिराखेको थियो। सबै अतिथिलाई बोलाएका सबैले आहा सबै सबै आउनुहोस् भनेर सबैले निमन्त्रणा गरेका। सबै आइसके पछाडि दक्ष प्रजापति पनि नजिकै आउनुभयो। सबै आएका प्रमुख अतिथि आइसके। दक्ष प्रजापति प्रमुख अतिथि हुनुहुन्थ्यो। साम्ब सदाशिवजीको पनि निम्त भएको थियो, ज्वाइँ पनि त्यहीँ, ससुरा बा पनि थियो। दक्ष प्रजापति जाने बेलामा चाहिँ सबै उठेछन्, सुस्वागतम सुस्वागतम भनेछन्, नमस्कार गरे, प्रणाम गरेछन्। तर भोले बाबालाई लागेछ है, शङ्कर भगवानलाई लागेछ कि के लागेछ, मेरा आज ससुराको परीक्षा गर्ने बेला यही हो है, परीक्षा गर्ने बेला यही हो। कति ज्ञान छ त, मैले कति ज्ञानी ससुरा पाएछु भन्ने भयो। परीक्षा गर्न लाउने। परीक्षा कसरी गर्ने होला त? परीक्षा गर्ने एउटा विकल्प छ। त्यो विकल्प हो कसले कति मान खोज्छ, मर्यादा कति खोज्छ। अनि सबै उठेर सम्मान गरेछन्, ज्वाइँ चाहिँ ठबक लाएर बसेछन्, भएर उठेन है। एउटा हिसाबले भन्ने भने मिलाउनु पनि छ, उता जति जे भयो नि, जति ठुलो भए तापनि उनको त म ज्वाइँ हो नि, उनले मेरो खुट्टा ढोग्नु पर्ने हो होइन त? ससुराले ज्वाइँको खुट्टा ढोग्नु पर्ने हो है, हो कि अहिले ज्वाइँलाई पनि हात ढोगाउँछन् ससुराले है, बेर पनि छैन हो। तपाईँ पनि बा भनेर ढोग्न जान्छन् होला फेरि ज्वाइँ पनि। कहिले कहिले भिडियोमा देखिन्छ क्या, श्रीमतीका खुट्टा श्रीमानले ढोगेको, दैव के गर्यो होला त्यसो है। त्यो माइनस र प्लसको तार मिलाइसके पो बत्ती बोल्ने होला, हो कि होइन भन्नु त? माइनस र प्लस तार मिलाए पो बत्ती बोल्छ, होइन? तारको कनेक्सन बिग्रियो भने आगो लाग्छ लाग्दैन? लाग्छ हो। त्यस्तै हो, पत्नीले पतिको खुट्टा ढोग्दा जति वैभव र ऐश्वर्य लक्ष्मीको घरमा वृद्धि हुन्छ, पतिका पीडा र ग्रहहरूको साम्य हुन्छ। अनि पतिले ढोग्दा त त्यो त झन् हरण भएर गयो नि त। त्यसो नगर्नु। पत्नीप्रति कुदृष्टि राख्नु, घृणा गर्नु, अपमान गर्नु भने होइन है। फेरि बुझ्नुभयो, पत्नी त परमेश्वरी हुन्, लक्ष्मी हुन्, सरस्वती हुन्, भगवती हुन्, सावित्री हुन्। यज्ञ गर्ने बेलामा यज्ञको अधिकारी तिमी हौ, यति बेलासम्म त देवता तिमी हौ बाबै, म त मिल्दैन, आऊ मेरो दाहिनेतिर तिमी बस। श्रीमतीलाई यज्ञ गरुन्जेल पूजामा बस्ने बेलामा श्रीमतीलाई दाहिनेमा राख्नु, किनकि ईश्वर सदा दाहिना रहुन् भन्छन्, भन्दैनन्? दाहिनेतिर भगवान हुन्छन्, थाहा छ छैन? छ हो। त्यसो हो भने चाहिँ पत्नीलाई पूजा गर्ने बेलामा दाहिनेतिर राख्नु। फेरि पूजा गरिसक्यो, अब फोटो खिच्न पर्यो, के गर्ने भन्दा अह सुहाउँदैन, यज्ञमा पो म को थिएँ त भन्दा लक्ष्मी स्वरूपा बनेर दाहिनेमा राख्नुभयो। अब तपाईँ पति परमेश्वर हुनुहुन्छ भने टक्रको श्रीमानलाई दाहिनेतिर राखेर फोटो खिच्नु।
श्रीमान देब्रेतिर नराख्नु, पति परमेश्वर भन्नु, देवीले पति परमेश्वरी भन्नु, श्रीमती देब्रेतिर फोटो खिच्दा इत्यादि गर्दा, अरू बेलामा देब्रे, पूजा गर्दा दाहिने। पूजा भनेको त देवताको प्रधान कार्य हो कि होइन? हो। पूजा गर्दा, यज्ञ आदि कर्म गर्दा पत्नीलाई दाहिनेतर्फ राख्नु, त्यो हो विषय। पत्नीलाई ढोग्नु होइन, त्यो उल्टो बुद्धि हो, दुर्मति भएकाहरूले गर्छन् त्यसो। अह, त्यो होइन, नीतिको विषय त्यसो हो, नीतिभन्दा बाहिर त जानु भएन हो नि त। अहिले नीति कसले मान्यो र? खै मान्दैनन्, कहीँ कहीँ मान्दैनन्। अह, तैपनि यहाँ आफ्नो ससुरालाई परीक्षण गर्न थाल्नुभयो साम्ब सदाशिवजीले। मैले आज साम्ब सदाशिवजीलाई सम्मान गरिनँ, उनको मर्यादा कति रहेछ, घमण्ड कति रहेछ, अब अहमान कति रहेछ, अभिमान कति रहेछ। विद्वान त ज्ञानी हुन्छन्, धर्मात्मी हुन्छन्, कहिले पनि घमण्ड राख्दैनन्, आफ्नो मान सम्मानको त्यति धेरै खाँचो पनि ठान्दैनन् भन्ने बुझिया छु। आज मैले ससुरालाई परीक्षण गर्नुपर्नेछ भन्नुभयो, लाग्नुभयो। साम्ब सदाशिवजी उठ्नु भएन, सबै उठेर सम्मान गरे, शिवजी नउठिसके पछाडि बल्ल फर्र यो चक्का नाचे झैँ भयो भएर सबै उठ्ने, यो ज्वाइँ भनौँ त किन नउठिआइयो? जति जे भने यहाँ यज्ञको त यो भएको सम्पूर्ण कर्मको त म प्रमुख अतिथि हुँ, प्रमुख अतिथि भएको हुनाले मेरो सम्मान गर्नुपर्छ है पर्दैन? अनि भुङ्ग्रे जरो छुटिहाल्यो, फन्किन थाले। त्यसै ज्वाइँले सम्मान गरेनन् भनेर फन्किन लागे। त्यस्तो हेर्नुहोस् त, साम्ब सदाशिवजी त्यही बसिरहनु भएको थियो, पालै पालो अरू बोल्दै बोल्दै जानुभयो, एउटा बाई अर्को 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 बोल्दै जाने बेलामा अन्तिममा प्रमुख अतिथि बोल्ने पालो आयो। अनि भन्न थाले दक्षले, के भन्न थाले भन्दा, यो भाङ धतुरो खाने, यो श्मशानमा बस्ने, मुन्डमाला लाउने, खरानी घस्ने, मान्छेको लाससँग बस्ने यो पटमूर्ख भनेर आफ्नो ज्वाइँको मात्रै बेइज्जती गरे। ज्वाइँको बेइज्जती है, अर्काको बेइज्जत गर्दा आफ्नो बेइज्जत हुन्छ, ख्याल गर्नु भएको छैन? विद्वानको अविद्वान अर्थात् अज्ञानीले बेइज्जत गर्यो भने स्वबेइज्जत हुन्छ। तर साम्ब सदाशिवजीको बेइज्जत गरिसके पछाडि अब खलानम कण्टकानम च द्विविधैव प्रयोजनम उपानमुख भङ्गो वा दूरतो वा विसर्जनम। दुष्ट र काँडालाई तरा लगाउने दुईटा विकल्प हुन्छ। कस्तो मिठो कुरा हेर्नु त, दुष्ट र काँडालाई, काँडोलाई के गर्ने त भन्दा, के गर्ने त भन्दा काँडोले बिच्छ हो, काँडोले बिच्छ। दुष्टले पनि के गर्छ त भन्दा कुनै पनि राम्रो कर्म गर्दैन। नराम्रो कर्म गर्ने दुर्मति भएको दुष्टलाई र काँडालाई तर लगाउने दुईवटा विकल्प हुन्छन्। दुईवटा विकल्प अन्तर्गत उपानमुख भङ्गो भनेको त्यो काँडालाई ऊर्ध्वमुख लगाइदिएर तल गाडिदिने अरे, उल्टो मुख लाएर। दूरतो वा विसर्जनम, त्यहाँ काँडा छ भने यतैबाट बाटो मोडेर हिँड्नु, त्यो जतिको राम्रो अर्को कुनै पनि होइन। मूर्खलाई पनि मूर्खसँग प्रतिस्पर्धा नगर्नु, कि त उसलाई जित्न सक्नु, सम्झाउन सक्नु, होइन सकिँदैन भने चाहिँ सङ्गति नगर्नु, टाढैबाट बाटो परिवर्तन गरेर हिँड्नु, त्योभन्दा राम्रो विकल्प अर्को कुनै पनि छैन। त्यति भनेर साम्ब सदाशिवजी त्यहाँबाट निस्केर जानुभयो। गइसके पछाडि दक्ष प्रजापतिले, ये शिव, तिमीले अपमान गर्यौ, अन्याय गर्यौ, दुराचार गर्यौ, अत्याचार गर्यौ, तिम्रो तिरस्कारको कारणले गर्दा म सहन सक्दिनँ भन्नुभयो। साम्ब सदाशिवजी निस्केर जानुभएको दक्ष प्रजापतिको मन अझै मानेन। नमानिसके पछाडि अब यो शिवलाई अपमान गर्नुपर्छ, कति मनमा बोलाउला भनेको थियो, उठेर गइहाल्यो, अब कसलाई सुनाउने? दक्ष प्रजापतिले यज्ञ गर्न लाउनुभयो, कालान्तरमा यज्ञ गर्नुभयो। साम्ब सदाशिवजीको अपमान गरेर यज्ञ गर्नुभयो। यज्ञ गरिसके पछाडि अति शान्त र निर्मल आत्मा भएका भगवान साम्ब सदाशिवजीको निन्दा गरिसके पछाडि सबैले यज्ञ गरिसके, यज्ञ गरे, अपमान गरेर यज्ञ गरे। किन भन्दा साम्ब सदाशिवजीलाई अपमान गर्नको निम्ति यज्ञ गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय, जय, जय।
हे हरि नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय। हरे नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। हरि गौरी शंकर देवाय नमः शिवाय। हरि गौरी शंकर देवाय नमः शिवाय। हरि शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला। शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला। शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला। लौ न हो, नाचौँ सबैजना।
जय हो साम्ब सदाशिव भगवानको।
शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला। शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला हो। शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला। शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला। हरि बाघको छाला नीलकमल नागैको माला। हरि हरि बाघको छाला नीलकमल नागैको माला। हरि शिवजीलाई जलधारा हरि माथि माथि कैलाशैमा शिव बस्ने ध्यान हो कि होइन हो? हरि शिवजीलाई जलधारा कसले देला अर्ती बुद्धि, कसले देला ज्ञान? शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला। शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला है। शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला। शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागैको माला।
हरि बाघको छाला नीलकमल नागैको माला, हरि हरि बाघको छाला नीलकमल नागैको माला। शिव शङ्कर भगवानको।
बोलो राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको। समादरणीय भगवत भक्तजनहरू, आज सप्तम दिवसमा हामी प्रवेश भइसकेका छौँ। शिव महापुराणको यो एक मासिक कार्यक्रम लिएर तसर्थ यहाँ आज हामी बिचमा विभिन्न ठाउँदेखि धेरै व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुभएको छ र त्यसै क्रममा म आसन ग्रहणलाई जोड्न चाहेँ। हामी बिचमा बेलझुन्डीदेखि आउनुभएको छ अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व श्री कमल पोखरेलज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक धार्मिक व्यक्तित्व हुनुहुन्छ, अत्यन्तै सहयोगी हुनुहुन्छ। यस्ता कार्यक्रममा विभिन्न ठाउँमा गएर हामीलाई धेरै सहयोग गर्नुहुने आदरणीय मन सुवेदीज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन म सबैप्रति अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई रामनामी लगाएर स्वागत गरिदिनु हुन म आदरणीय श्रद्धेय व्यासाचार्य गुरुदेवलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको महाआरतीकर्ताको निमित्त हामीलाई यहाँ नाम आइसकेको छ। राप्ती गाउँपालिका 8 नम्बरबाट, राप्ती गाउँपालिका 8 नम्बरबाट मुमलाल पाण्डे तथा सम्पूर्ण पाण्डे परिवारको नामबाट 5515 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला मुमलाल पाण्डे तथा उहाँका सम्पूर्ण परिवारलाई भगवान आराध्य देव बाबा पशुपतिनाथ, बाबा मुक्तिनाथको असीम कृपा रहोस्, आशीर्वाद रहोस्, हामी कामना गर्दछौँ। उहाँको पुरै पारिवारिक डिटेल यहीँ हुनुहुन्छ भने हामीलाई उपलब्ध गराउनुहोला। परिवारमा सबै सदस्यको नामहरू हामीलाई जानकारी गराइदिनु होला मुमलाल पाण्डेज्यू। र महाआरतीकर्ताहरू ठिक 7:30 बजे आरती प्राङ्गणमा आइपुग्नु पर्नेछ है महाआरतीकर्ताहरू। त्यसै गरी हामीलाई हिजो यहाँनिर केही दान भेटी अर्पण गर्ने भक्तहरूको यहाँनिर हामीले सम्मान पत्र हिजो बेलुकै हामीले दिनको लागि वाचन गरेका थियौँ। सम्भवतः हिजो बेलुका उहाँहरू आउन सक्नु भएन होला। हामी बिचमा यहीँ हुनुहुन्छ भने म नाम लिनेछु, उहाँहरू अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु म विनम्र अनुरोध गर्दछु। लमही 5 रातो डाँडा निवासी सीता शाहज्यू, सीता शाहज्यूले 1005 रुपियाँ यहाँ अर्पण गर्नुभएको छ। कृपया यहीँ हुनुहुन्छ भने अगाडि आएर आफ्नो सम्मान लिएर जानुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही 5 लमही गल्ली निवासी चोपलाल भट्टराईज्यू, चोपलाल भट्टराईज्यूले 1155 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। कृपया यहीँ हुनुहुन्छ भने अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तारा भूषाल अधिकारी शिवराज चन्दौटादेखि आएर 1010 रुपियाँ अर्पण गर्नुभएको छ। अगाडि आएर आफ्नो सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ, उहाँको परिवारमा कोही हुनुहुन्छ तथा प्रतिनिधि कोही हुनुहुन्छ भने पनि कृपया अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुरदेखि आश कुमार जरेजुज्यू, उहाँले 1111 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। अगाडि आएर सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही 5 निवासी कृष्णा देवी भण्डारीज्यू, उहाँले 1010 रुपियाँ दान अर्पण गर्नुभएको छ। कृपया अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु, यहीँ हुनुहुन्छ भने। त्यसै गरी लमही 5 रातो डाँडा निवासी कमला देवी अधिकारीज्यूले 1020 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। यहीँ हुनुहुन्छ भने कृपया अगाडि आएर यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ आज धेरै व्यक्तित्वहरू आउनुभएको छ। थोरै म यहाँको शिव पुराणमा यहाँ आएर दान गर्नै पर्छ भनेर त लगाएको होइन, तैपनि आफ्नो श्रद्धा भक्ति भावना आफ्ना पितृहरूका नामद्वारा, परिवारका नामद्वारा कोही दान भेटी अर्पण गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि यो दान विवरण थोरै, धेरै छैन हाम्रो, त्यो वाचन गरेर हजुरलाई सुनाउँदैछु। र 1000 सम्मको दान पेटिकालाई दानलाई हामीले दान पेटिकामा खसाल्नेछौँ। त्यसै गरी रु 1001 देखि माथिको दानदातालाई रसिद कटाएर एउटा सम्मान पत्र प्रदान गर्नेछौँ। रु 2100 तथा सोभन्दा माथि दानवीरदातालाई एक सम्मान पत्र, एक रुद्राक्ष माला दिइनेछ। र यसैमा ग्रह शान्ति गराउन चाहनुहुन्छ भने ग्रह शान्ति पनि सबै परिवारको गराउन मिल्नेछ। अनि रुद्राभिषेक दैनिक रूपमा बिहानी सत्रमा हुन्छ र रुद्राभिषेक पनि यसै रकममा गर्न पाउनुहुनेछ। रु 2100 रुपियाँ अर्पण गर्नुभयो भने तपाईँका नामद्वारा पूजन पनि ग्रह शान्ति सबै हुनेछ। त्यसै गरी रु 5100 तथा सोभन्दा माथिका दानवीरदातालाई आरतीको महाआरतीको प्रमुख कर्ताको रूपमा हामीले लिनेछौँ। त्यस दिनको आरती तपाईँका नामद्वारा हुनेछ। सबै परिवार अगाडि गएर सङ्कल्पमा सरिक भएर आफ्नै हातद्वारा बत्ती बालेर पितृका नाममा, आफ्ना नाममा, परिवारका नाममा बत्ती बालेर महाआरती गराउन सक्नुहुनेछ। र माथिका जुन पूजन, ग्रह शान्ति, रुद्री यी पनि त्यसै रकममा हुनेछ र महाआरतीको कर्ता पनि तपाईँ त्यहाँ 5100 तथा सोभन्दा माथि अर्पण गर्नुभयो भने स्वतः मिल्नेछ। त्यसै गरी रु 10,000 देखि माथिको दानवीर दातालाई माथिका सबै सम्मानसहित महाआरती कर्तासहित हामीले परिवारलाई सबैजनालाई बोलाएर टीका माला लगाएर पञ्चे बाजा बजाउँदै रामनामी उडाउँदै उहाँलाई हामीले सम्मान गर्नेछौँ। नचाउँदै गाउँदै पञ्चे बाजामा अत्यन्त आनन्द गराउँदै सम्मान गर्नेछौँ। त्यसै गरी रु 25,000 तथा सोभन्दा माथि दिने दानवीरदातालाई माथिका सबै सम्मान सहित संस्थाको कार्यालयमा परिवारको 2 जना सदस्यको नाम अभिलेख राखिनेछ। त्यसै गरी रु 50,000 भन्दा माथि दिने दानवीरदातालाई माथिका सबै सम्मानसहित दुबोको माला लगाएर गाडीमा राखेर जय जयकार गर्दै भजन गाउँदै हाम्रो लमही बजार परिक्रमा गराइनेछ। साथै परिवारका 4 जना सदस्यको नाम संस्थाको कार्यालयमा अभिलेख राखिनेछ तथा रु 1 लाख भन्दा माथि दिने दानवीरदाताको लागि माथिका सबै सम्मानसहित परिवारको 1 जना सदस्यको संस्थाको प्रमुख सल्लाहकार बनाइनेछ र माथिका सबै सम्मान उहाँलाई प्रदान गरिनेछ। र कोही इच्छुक हुनुहुन्छ दानको निमित्त मेरो तर्फबाट मेरा पितृहरूको नाममा पनि हामी दान अर्पण गरौँ भनेर चाहनुहुन्छ भने हाम्रो सचिवालयमा नाम टिपाउनुहोला। त्यसै गरी धेरै आमाले सोध्नु पनि भएको थियो, गुरुजी हामीले हाम्रा पितृहरूका फोटा ल्याएर अगाडि राख्न मिल्छ कि मिल्दैन भन्नुभएको थियो। अत्यन्तै मिल्छ, ल्याएर राख्नुहोला। यो शिव पुराण एक महिनाको पुराण हो। एक महिनासम्म भगवान शङ्करको अत्यन्तै आनन्दमय कथा आफ्ना पितृहरूलाई सुनाउन सक्नुहुनेछ, ल्याएर राख्नुहोला। अनि कति दिनुपर्छ त हामीले दान भन्नुहुन्थ्यो, हामीले यति नै दिनुपर्छ भनेर तोकेको छैन आमा। तपाईँको श्रद्धा भक्ति भावनाले जति मन लाग्छ पितृहरूका नाममा, आज उनैले तिनै बुवा आमाले गर्दाखेरि आज हामीले यो सबै संसार पाएका थियौँ र अब हामीले कति दिनुपर्छ आफै मनमा सोचेर हजुरले दान अर्पण गर्नुहोला। हामी तोक्तुम्न भन्नुभएको थियो। एकजना आमाले त ल्याएर 3-4 वटा फोटो ल्याएर राख्नुभयो। मैले ठिकै छ जय होस् भनेर त्यो फोटो राखिदिरहेको छु। अनि त्यसै गरी हाम्रो करोडबत्ती प्रज्वलन हाम्रो 27 गते, श्रावणको 27 गते हुँदैछ। हजुरले घरमा बत्ती काटेर राख्नुभएको छ भने ती बत्ती ल्याएर मिसाउन मिल्नेछ। होइन छुट्टै म 1 लाख बत्ती चाहिँ म आफ्नै तर्फबाट आफ्नै हातबाट काट्छु भन्नुहुन्छ भने अब काट्न सुरु गर्दा हुन्छ, समय छ, मजाले काट्न मिल्नेछ। र बत्ती ल्याउँदाखेरि बत्ती घरमै भिजाएर, म त घिउमा मात्रै भिजाएर ल्याउँछु भन्नुभयो भने छुट्टै तपाईँले आफ्ना बत्तीलाई घिउमा भिजाएर लाख बत्ती लिएर आउन सक्नुहुनेछ। अनि छुट्टै होइन म त त्यो सामूहिकमा बाल्दिनँ, अरू बरु अगाडिकै दिनहरूमा बाल्छु भन्नुहुन्छ भने पनि अनि सल्लाह गरौँला, त्यस पछाडि अगाडिका दिनमा पनि बाल्न मिल्नेछ। र विविध जानकारी लिएर म उपस्थित हुँदैछु र सबैजनाले श्रवण गरिदिनु होला। भगवान शङ्करको विशेष कथा विभिन्न ठाउँदेखि आउनुभएको छ, सबैलाई स्वागत छ आयोजकको तर्फबाट हजुरलाई। र दैनिक रूपमा बिहानी सत्रमा पूजा हुने गरेको छ, ग्रह शान्ति हुने गरेको छ, रुद्राभिषेक हुने गरेको छ। श्रावणको महिना छ, हामीले श्रावणको महिनामा आफ्नो घरमा रुद्री लगाउन मिलेन, सकिएन भने हजुरले यहीँ आएर रुद्री लगाउन मिल्छ। यहाँ त एकदम यहाँ कुनै तपाईँले छुट्टै रुद्री गर्नलाई धेरै सामग्री ल्याउनुपर्छ भन्ने छैन, सबै सामान यहीँ उपलब्ध हुन्छ। तपाईँको श्रद्धाले भक्ति भावनाले फलफुल जे लिएर आउनुहुन्छ लिएर आउनुहोला। अनि धेरै पनि छैन, रु 2100 रुपियाँ भेटी अर्पण गर्नुभयो भने रुद्राभिषेक पनि गर्न सक्नुहुनेछ। ग्रहहरू पनि के चलेका छन् त परिवारमा, ल ग्रह पनि हेरेर ग्रह शान्ति गरौँ न त यत्रो महायज्ञमा भनेर मनमा भाव जाग्यो भने हाम्रा गुरुदेवहरूले बिहानीको सत्रमा सबैका ग्रहहरू हेराउन चाहनुहुन्छ भने ग्रहहरू पनि हेरिदिनु हुनेछ। अनि जुन जुन ग्रहहरू जे जस्ता छन् त्यसैले त्यस्तै क्रमले ग्रह शान्ति पनि गराउन पाउनुहुन्छ। ग्रह शान्तिको लागि पनि 2100 मात्रै छ। सबै परिवारका ग्रह शान्ति गराइनेछ र कोही इच्छुक हुनुहुन्छ भने सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै सचिवालयका केही सूचनाहरू आयो भने पुनः म हजुरहरू समक्ष उपस्थित हुन्छु र अहिले म बिदा हुन्छु। र त्योभन्दा पहिला यो माइक्रोफोन श्रद्धेय आदरणीय गुरु व्यासाचार्य गुरु अमृतशरण महाराजज्यूलाई म अर्पण गर्दछु। जय होस्, मङ्गल होस्।
जिउलो आनन्द कन्द भगवानको। हे हरि नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
साम्ब सदाशिव भगवानको
जय। नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। हो गौरी शङ्कर देवाय नमः शिवाय।
हरि हरि
गौरी शङ्कर देवाय नमः शिवाय।
यसै गरेर ब्रह्माजीले विभिन्न कथा र गाथाहरू नारदजीको उपरमा सुनाउँदै सुनाउँदै जानुभयो। नारदले भन्नुहुन्छ, प्रभु हे ब्रह्माजी, हजुर पनि मदन मत्त हुने बनाउने कामदेव अर्थात् सन्ध्याप्रति तपाईँ पनि मोहित हुनुभयो। कारण के हो भन्दा सन्ध्या भनेको को त भन्दा पुत्री छोरी, मतलब यो हो भने विप्रो वृक्षस्तस्य मूलं च सन्ध्या वेदा शाखा धर्म कर्माणि पत्रम तस्मान् मूलं यत् न तो रक्षणीयं छिन्ने मूले नैव शाखा न पत्रम। सन्ध्या जबकनमा ब्रह्माजीकी पुत्री स्वरूप थिइन् सन्ध्या, उनीप्रतिको मोह अर्थात् कामदेव आफैले बनाएको सृजना गर्नुभएको एउटा सुन्दर पुरुष जसको नाम मन्मथ है, सुन्दर पुरुषको नाम राख्नुभयो। जसै गरेर अति सुन्दर पुरुषको नाम राख्नुभयो। त्यसैले मन्मथ नाम गरेको पुरुषले के गर्यो त भन्दा ब्रह्माजीलाई आफैलाई चकित बनायो। मन्मथ अर्थात् कामदेव नाम गरेको ब्रह्माजीको पुत्रको स्वरूप बनेर आएर ब्रह्माजीलाई नै मोहित बनाउन पुग्यो। अनि ब्रह्माजीले आफैले गति बिगार्नुभयो र सन्ध्याप्रति कुदृष्टि राख्नुभयो। सन्ध्याप्रति कुदृष्टि राख्नुभयो पुत्रीप्रति, अर्थात् सन्ध्याको बेलामा के नगर्नु त भन्दा सन्ध्याका बेलामा नकारात्मक क्रियाकलापको चिन्तन समेत नगर्नु। अब यसमा दुईटा अर्थ लाग्छ। एउटा ब्रह्माजीले आफ्नो पुत्रीप्रति नकारात्मक दृष्टि राखे भन्ने एउटा भाव भयो, अर्थात् अर्को भाव भनेको सन्ध्या भनेको हामीले जप गर्ने बेलामा बिहानी सत्र, सायं सत्र, दिवा सत्रमा रातिको 12 बजेको सन्ध्यामा सन्ध्या बेलामा के नगर्नु त भन्दा सबै बार्नु भन्ने हुन्छ क्या सन्ध्याको बेला है। सन्ध्याको बेलामा सबै बार्नु, बैर भाव नराख्नु, अन्य अन्य कर्महरू पनि नगर्नु।
सन्ध्याको बेलामा। यो अर्थ बुझाउन खोजिएको यसबाट बिम्ब त्यो है। आफैले सिर्जना गरेको कामदेवले विचलित गराउँछ। जस्तै गरेर उदाहरणको लागि सन्ध्या भनेको के हो? सन्ध्या भनेको के हो? सन्ध्या येन न विज्ञाता सन्ध्या येन अनुपासिता सन्ध्या बिन भवेत् शूद्रो मृत स्वच्चा विजायते। सन्ध्या येन न विज्ञाता, जसले सन्ध्या भनेको के हो भनेर जान्दैन। सन्ध्या येन अनुपासिता, जसले सन्ध्याको उपासना गर्दैन। सन्ध्या बिना भवेत् शूद्रो, जसले सन्ध्या गर्दैन त्यो शूद्र समान हुन्छ, अर्थात् शूद्र हुन्छ। मृतस्वात् चापि जायते, मरिसके पछाडि पनि कुकुरको योनिमा जन्मन्छ अरे। अब ल त्यति भएपछि अब सबै अर्को जन्ममा भुभु गर्नुपर्ने भयो। सन्ध्या भनेको के हो जानिन्न होला के अरे पक्कै पनि। सन्ध्या भनेको के हो त भन्दा सन्ध्या बार्ने भन्छन्, भन्दैनन्? थाहा छ? ल आज कति राम्रो कुरा मैले बताउँछु है, यो प्रसङ्गवश आइहाल्यो। सन्ध्या भनेको के हो त भन्दा बिहानीको समयमा, बिहानको समयमा जब कनमा तारा अस्ताए भने चाहिँ सूर्य उदाएको छैन, त्यो समयलाई सन्ध्या समय भनिन्छ। बेलुकी सत्रमा सूर्य अस्तायो, तारा उदाएको छैन, त्यो समयलाई सन्ध्या समय भनिन्छ। हो, त्यो दुवै समय सन्ध्या समय हो। सन्ध्यामा उपासना गर्नु, जप गर्नु, साँझको बेला रुनुहुन्न, देवता घरभित्र पस्ने बेला भन्छन् नि बाबुबाजे भए भन्थ्यो, अहिले आमाले बिर्सिन् कहाँबाट भन्थे नि। भन्नु घरमा साँझको बेलामा रुनुहुन्न, ठुलो स्वरले बोल्नुहुन्न, अरूभन्दा यो देवता भित्राउने बेला हो, घरमा देवता पस्ने बेला हो। साँझको बेलामा बत्ती बालिन्छ, बिहानी सत्र पनि पालामा बत्ती बालिन्छ, बेलुकी सत्र पनि पालामा बत्ती बालिन्छ। भगवानको पूजा गर्ने समय, पूजा आराधना गरेर धूपदीप नैवेद्य गरेर बल कर्म परिपूर्ण गर्ने समय हो। तसर्थ साँझको सन्ध्याको बेलामा के गर्न हुन्न त भन्दा सन्ध्याकालमा यो कुरा नगर्नु, निन्दा छ शास्त्रे महा, खानु सुत्नु पढ्नु र मैथुन यो जो गर्छ साँझै महा। खाए रोग बढ्यो पढाइ धन विनाश, सुते त हानि पनि, स्त्री भोग गरे सन्तान विनाश, कहिल्यै नगर्नु भनी। अरे है के गर्नु त भन्दा खान हुन्न, खाए रोग बढ्छ अरे सन्ध्या बेलामा। कि घाम छँदै खानु कि झमक्क रात परिसके पछाडि खानु, सन्ध्याका बेलामा नखानु। थाहा पाउनुभयो? घाम छँदै खाने भन्छन् नि, त्यही भएर हो कि होइन? हो हो। सन्ध्याको बेलामा खानुहुन्न, पढ्नुहुन्न, त्यो केही न केही भए पनि स्तोत्र पाठ गर्नु, केही गर्नु, त्यो बेला नपढ्नु, ध्यान गर्नु, पूजा आदि कर्म गर्न मिल्यो, स्तोत्र पाठ गर्न मिल्यो, अन्य पढ्नु किन्चित 5 मिनट मात्रै भए पनि बार्नु। सुत्नुहुन्न है, सुते पनि के हुन्छ त भन्दा हानि हुन्छ। साँझको बेलामा सुत्नु पनि हुन्न, निन्द्रा धबकै लागेको छ भने नसुत्नु। सुते त हानि पनि स्त्री भोग गरे सन्तान विनाश कहिल्यै नगर्नु गनी पत्नीसँगको सम्भोग आदि कर्म भयो भने चाहिँ सन्तान नाश हुन्छन्, अकालमै मर्छन्, पेटमै गर्भमै तुइन्छ सन्तान इत्यादि कर्म हुन्छ। त्यो भएको हुनाले सन्ध्याको बेलामा गर्भधारण आदि कर्म नगर्नु, यो निन्दा।